फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन विक्रम मामासँग हामीहरू दोकान जाँदैछौँ होइन। ल होइन, सक्नुहुन्छ फाइनल्ली कति वर्षपछि गाउँका मान्छे कहाँ गएर छन्, को के गरेछन् भने थाहा नै रहन्छ होइन मामा।
ल त त्यहाँ दोकान आएर हुन्छ, काम चलेकै छ के अरे।
गोरियो छोरो विशाल भित्र गएको। अनि अर्को पाडो लैया भन्छ, 4 महिनाको छ भन्छ, त्यो 4 किलो पनि छैन हजुर भाइ।
अनि फेरि अब हाम्रो दाइ फेरि लास्टै कमुलो मनको छन् कि, त्यस्तो गरी चाहिँ अब फलफुल बोकेर हस्पिटलमा गएन।
ओ, फलफुल बोकेर गएछ।
गइयो नि सबै।
3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफमा चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आजको भ्लग चाहिँ को यो भनौँ न, आजको भ्लगको टपिक चाहिँ यो भनेको छैन कि, तर म हाम्रो गाउँको एउटा विक्रम मामा आउनुभएको छ कि इराकबाट चाहिँ, म उहाँसँग यसो आज यसो आडापाडा गएर चाहिँ यसो मामासँग साथ भएर भ्लग बनाउने छु होइन। सो आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ होइन। सो हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा साथ दिनु होला है त। अहिले चाहिँ म विक्रम मामा भएको ठाउँमा जान्छु है त साथीहरू। आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले पुरा साथ दिनु है त।
अनि वहाँबाट भेट्दाखेरि ल आज जाऊँ भन्दाखेरि यो चौडिया गरे म जान्न भने चाहिँ तिनीहरू आज जसरी दाइहरू भोलिपल्ट हिँड्ने। अनि त्यहाँपछि यहाँ ल जिब्बार कहाँ आउने भनेर हामी यताको सबै गएर जिब्बार कहाँ बसिन्छ। उताबाट आउने भनेको 3 बजेसम्म ल आउँदैछौँ आउँदैछौँ भन्ने मान्छे, अनि ल छोडिदिएको लास्टमा बेहोस भएर यहाँ हस्पिटल ल्याएर राखिन्छ भनेर। अनि फेरि अब हाम्रो दाइ फेरि लास्टै कमुलो मनको छन् कि, त्यस्तो गरी चाहिँ अब फलफुल बोकेर हस्पिटलमा गएन।
ओ, फलफुल बोकेर गएछ।
गइयो नि सबै। अनि त्यहाँपछि विराज मामालाई अनि फेरि कुरा गरेर विराज मामा भित्र जानुभयो। अनि त्यो त्यसको बाउले त के भन हेर्नु न, म जाँदा आउँदा खर्च कति लाग्छ मलाई सबै चाहियो भन। अनि त्यहाँपछि होइन हामीसँग अहिले छैन, 1-2 दिन पर्खानुहोस् भन्दा नि मैले किन पर्खिने नि, मलाई भर्खरै चाहिन्छ भने फेरि विराज मामाले उति बेला लिएर दिएर अनि मिलाइयो। अनि फेरि अब हामीले नि हाम्रो कुरो त राख्नु पऱ्यो। अब हाम्रो नि त यत्रो 8-10 लाख खर्च भएछ हाम्रो कसले गर्छ नि, त्यो मलाई के मतलब भने त्यो चिच्याउँछ यार। अनि हाम्रो गहनासहना खोइ भन्दा नि मलाई थाहा छैन भन्छ, ल त्यो छोडिदियो भन्यो। त्यो थिएन दाइ, अब दुई तोलै थिएन, एउटा सिक्री, अब गहनाहरू थिए, त्यो नि खाइ। अनि त्यहाँबाट छुटकारा गरेर आइयो।
अनि त्यसको काम होला।
कहिले मैले एकचोटि कोला हस्पिटल लिएर जाँदाखेरि त्यहाँ कुसमा थिएँ कि त्यो नि हस्पिटलमै थिएँ, बोलचाल त भएन। तर त्यो नि त्यस्तो बस्न त बस्ने थिएन, त्यसलाई नि केही गरिदियो कि जस्तो लाग्छ मलाई। अनि त्यस्तो जाने नै भए त यहीँ त्यत्रो एक वर्ष बसिजान्थ्यो होला। अब त्यो चौरा बिहा भएको नि त्यो नि एकदम सिधा थियो, त्यसलाई नि अब कसले के के गर्थ्यो के हो, त्यो नि जाने भएदेखि अब पहिल्यै जान्थ्यो होला। हुन त आफ्नो किस्मतमा नि हर्षित अरूलाई दोष लाउने कुरा नि भएन।
अब
हाम्रो माइलो नै अब
चौरा नि कहाँको थियो अरे भन्नु मैले त्यो कहाँको नि कहाँ?
चौरा कि नि बिहा त गरी होइन कि इन्डियातिर छ कि। त्यसमा पिटिराख्ने हुन त्यस्तै चाहिएर गएको।
अगाडि त अब फेरि अहिले त्यत्तिकै भइसक्यो त्यो।
पठाउ ल्याएर बसेको।
पठाउने गर्छ, त्यो गाडी पनि चलाउँछ।
अन्त आइमाईको एउटा घरबार बिग्रियो भने अर्को घरमा टिक्दैनन् के, कोही कोही होलान् त्यस्तै दुःख पाएर ल यस्तो दुःख भयो मलाई पहिल्यै भनेर उ गरे बस्न दाइ, नभए त्यही अहिले त्यो एक ठाउँ बिहा भएर गएको बस्दैन क्या, टिक्दैन होइन बुबु। अब यहाँ मैले सधैँभरि पिटिराख्ने त्यो दिपाकी त त्यो चौराले बिहा गरेको त राम्रै थियो।
अहिले कस्तो मोटाएर कति हुन्छ।
त्यही चौरा छ।
बाहिर गएको।
अँ, म होइन, म नि, मैले विदेशबाट नि फोन गरेको थिएँ क्या।
बाहिर।
अनि पासपोर्ट सासपोर्ट बनाउनु यता आउनु भयो।
छोरो रहेछ नि।
रहेछ नि, यता निखन्ने चाहिँ कहाँ हुन्छ?
यहाँ हजुरआमा बाँचुन्जेली चौरै बसी हजुरआमा मऱ्यो, मरेपछि यहाँ
अनि त्यो दिपाकले यसलाई राम्रो गरेको त्यो गीता जस्तै थियो कि, मेहनत गर्नु काम गर्नु त्यस्तो। यो मान्छेको बानी ठिक छैन कि।
को को छौ भने अन्त फुपू आउनुभएछ नि, अन्त कस्ती हुनुभएछ नि।
ए अहिले विदेश गएछ?
होइन, बानी बेला एकदम ठिक थियो क्या। यो मान्छेको बानी ठिक छ कि?
अहिले अर्को बिहा गर्ने चाहिँ
ए, ऊ काकी बहिनीको गर्छ अरे क्या। यहीँ बस्ती रहेको त। भान्जीको।
फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन विक्रम मामासँग हामीहरू दोकान जाँदैछौँ होइन। ल हेर्न सक्नुहुन्छ, फाइनल्ली कति वर्षपछि मामासँग यसरी हिँड्न पाइएको छ यार। हेर्न सक्नुहुन्छ हाम्रो विमल मामाले, विमल मामा हुनुहुन्छ, विक्रम मामा सँगै हुनुहुन्छ है। ल हिँड्नु त जाम्बो आएको।
बिहान आएर चाहिँ के अरे बेलुका आएको होइन, आँखा देखाएन।
हावा त्यत्रो आउँदाखेरि।
कहाँ अरे?
इराक।
इराक हो? खै इराकतिरको हो भोट।
गाउँका मान्छे कहाँ गएर छन्, को के गरेछन् भने थाहा नै रहन्छ होइन मामा?
ल त त्यहाँ दोकान आएर हुन्छ। काम चलेकै छ के अरे?
ल है त साथीहरू, हामीहरू चाहिँ होइन फाइनली अब अङ्कलको यो घुम्तीको दोकानमा आइसकेको छौँ है फाइनल्ली। सो हामीहरू अनि भनेको चाहिँ
यहाँ बनाएर चार टिप दाउरा उनीहरू हाल्न आयो, मैले चार टिप लगाएर छोडिदिएको। आफ्नो भनेर के गर्ने, चिन्नी एकचोटि दुईचोटि चिन्नी भनेर के गर्ने हजुर? गल्ती गरिएछ।
पुलिससित के मित नलाउनु, केसित
अनि के भन्छ भने, कति ल्याएको भने 1000मा भन, पाडो बोकेर हुइन्, भैरहवाथान मुनि 3000मा आइदिन्छु, 3000 लिएर आउने सुन। कहाँ पाडो बोकेर जाने त उकालो। उहाँ त बोकेर त्यहाँ ल्याइन्छ हजुर। अनि पछाडि के भनेर लगाइयो भने
पाडो बोकेर लगाइदिएको छु।
अनि गोरियो छोरो नि थियो विशाल, अनि हामी तिनजना थियौँ। अनि भो खर्साँडा फर्ममा लैदिन्छौँ क्या भो, उहाँ भैरहवाथान लैदिन्नौँ भो, फर्ममा लैदिन्छौँ, फर्ममा कति दिन्छन् पैसा त्यहीमा आइदिनु बरु भन्ने। अनि उहाँ त के भन्छ भने फोन गर्यो खर्साँडाकालाई, पाडो राम्रो छ यहाँ, यस्तो यस्तो मान्छे लिएर आएछन्, कति दिन्छ भन, कति हालिहाल्छन् भनेको 1000 भनेको 1150 दिन्छु भन यहाँकाले। अनि उहाँ ओख्रोटाट सुलडाँडाट हजुर।
बरु भैरहवाथान लैदिन्छ
हिँडेर यहाँ ल्याइयो। अनि यो मन्दिर छ यहाँ पूजा गर्ने, यहाँ ल्याइयो। त्यहाँ त उहाँ लाँदाखेरि त काउडो र बाँसको टाढा दुधे माइलो थियो। ओहो, यो पाडो त एक वर्ष त यस्तो लायकको हुन्छ भनेर लगाइदियो फेरि त्यसले। अनि त्यहाँ हामीले कानसान राता बनाइदिन्थ्यौँ क्या निमाटेर र दाउराले हानेर। अनि त्यस पछाडि त उहाँ गएको त के भन्छ भने त पाडो यहीँ राखाएको त यहाँ तिनवटा मरिया पाडा खान तिनी गाडिदियो। अनि 2-3 दिनपछि आयो पैसा लिन हुन्छ के अरे। अनि त्यस पछाडि त भो परेन त नि, पाडा गाडिदिन्छ केही भएन, हामीलाई भोक लाग्छ, 50-50 ल्याऊ, 100-100 ल्याऊ। त्यो 200 निकाल्दै निकाल्दैन के अरे, पाडै गाडिदियो भन्छ पोहोर लागि ल्याएर। अनि पाडो ल्याएर भित्र भन्छ पैसा ल्याउन 3-4 दिनपछि आ भन्छ। त्यहाँ त गोरियो छोरो विशाल, विशाल भित्र गएको। अनि अर्को पाडो लैया भन्छ, 4 महिनाको छ भन्छ, त्यो 4 किलो नि छैन हजुर।
साथीहरू, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो त होइन? सो तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। तपाईँहरू चाहिँ होइन मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन साथीहरू। र साँच्चै भन्नुपर्दा आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ त थिएन होला, बट होइन, तर पनि तपाईँहरूले इन्ट्रेस्टिङ भएर हेरिदिनु भएको थियो भने होइन, thank you भन्न चाहन्छु। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone. Bye.